त्यो स्लट केटाहरूलाई दिएर त्यो स्लट त हामीसँग लगभग हुँदैन होला हो। फेयरवेल दिएपछि तिनीहरूको स्लट त्यो केटाहरूसँगै हुन्छ स्लट त यार, हामीसँग हुँदैन स्लट त, किनकि हामीले फेयरवेल दिइसकेका, त्यो टिम खेलेर अन गरेको स्लट हामीसँग हुँदैन सायद है। मलाई जहाँसम्म लाग्छ, मैले जहाँसम्म बुझेछु त्योभन्दा केटाहरूसँग चाहिँ स्लट चाहिँ छ। हामीले अब ल स्लट आयो हामी लग्छौँ पनि भन्दैनौँ। स्लट राउन्ड अफ 64 को हो, 64लाई हो। पुरानो स्क्वाड राउन्ड अफ 64मा पुग्न गाह्रो छ, बरु नयाँ स्क्वाड एक्सपिरियन्स भयो भने राउन्ड अफ 64 हुन सक्छ। यो नि हो एउटा कुरा। फेरि के गर्ने के मैले के भनौँ यार, केटाहरूलाई चान्स दिनुपर्छ। केटाहरूलाई चान्स त दिन मन नभए होइन, दिन मन त हो। अब फेरि रोस्टर अब ऊ भइसकेको थियो हाम्रो, फेयरवेल भएको टिम हो। अब स्लट आयो, स्लट हामीसँगै छ रे हो, स्लट हामीसँगै हुन्छ होइन दाइ, ओकसँग हुन्छ स्लट हो। अनि स्लट भएर पनि अनि त्यो केटाहरू भएन भने के काम लाग्यो त? सबै केटाहरू त चाहियो त। होइन र? ए हो, हामीसँगै हुन्छ स्लट। त्यसो भए त केटाहरूलाई दिनु पर्यो खेल्नलाई, के के गर्ने हो, कसरी मिलाउने यो कुरा? यो अहिले लाइभमा कुरा गर्नुभन्दा यो विषयमा पछि कुरा गर्नु ठिक होइन र? गेम त खेल्ने हो अहिले। यो स्लट चाहिँ केटाहरूले मेहनतले पाएको होइन, लकले पाएको। सो मलाई चाहिँ न्यू लाइनअप नै बनाएर खेलाउँदा हुन्छ अरे।